एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। अनि हामी नि एकदम एकदम एकदमै सन्चै छौँ। अनि आजको भिडियो चाहिँ के कसो हो भनेर बाई the title अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म गर्नेवाला छु सिस्नु मामको मुकबाङ। हुन त पहिले नि गरेको थिएँ, अनि अहिले नि गरौँ न भनेर गर्नु लागेको होइन। अनि के पो भन्छ, म सिस्नु कसरी बनाउँछौँ हामी, अब आफ्नो रेसिपी हुन्छ नि त होइन। अनि यहाँ चाहिँ म मम्मीको रेसिपी देखाउँछु तपाईँहरूलाई, मम्मीले के कसो गरेर बनाउनुहुन्छ भनेर म तपाईँहरूलाई दामी पाराले रेसिपी प्लस मुकबाङ आजको भिडियो छ है। अनि त्यही हो, हाम्रो मम्मी चाहिँ सिस्नु लिएर नि आउनु हुँदैछ। सिस्नु सुँगुरको मासुमा पल्किने सिस्नुमा झर्ला झर।
सिस्नुको सब्जीमा पल्किने।
अनि अरू?
है।
मलाई आएन, गीत गाउनु न फेरि। सिस्नुको सब्जीमा पल्केनी, सीतातिरै ढल्केनी, ओ सिस्नुको सब्जीमा ढल्केनी, सीता दिदीतिर पल्के, ए ढल्केनी, के हो के हो, छ्या, गीत गाउनै आउँदैन। अब के गर्नु छ, म पनि आउँदैन। अब मम्मीले चाहिँ यहाँ बसाउनुहुन्छ।
छेउमा नि तत्तिने थियो हौ त्यो मेरो पानी त। ए, भरै तत्तिँदा नि हुन्छ नि।
खतरा गरेर।
भाँडा त युम्सु त माथिको राख्ने नै तत्तिन्छ।
तत्तिन्छ।
हो, म नि खालि।
हो, हाम्रो मम्मीले चाहिँ सिस्नु पकाउने भाँडा बसाइसक्नु भएको छ होइन। अनि यहाँ आलु नि हाल्नु भएको छ। कसैले चाहिँ चिप्ले भेन्डी हाल्छ, कसैले चाहिँ त्यो के पो भन्छ मम्मी, त्यो याकलाई त के पो भन्छ, पिँडालु हाल्नुहुन्छ होइन। अनि हाम्रो मम्मीले चाहिँ पिँडालु भएको भए त पिँडालु हाल्नुहुन्छ, अनि पिँडालु छैन, अनि त्यही भएर अहिले चाहिँ के हाल्नु हुँदैछ, पट्याटो। पट्याटो हाल्नु हुँदैछ। अनि यो पट्याटो र आलुलाई चाहिँ भुक्लुक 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 उमाल्नु पर्ने हुन्छ। गाइस, अब यो पानी यस्तो भइसक्यो नि, उम्ल्यो होइन। अब यो उम्लेपछि चाहिँ यो हाल्नुपर्ने हुन्छ। ल हाल्नु त म।
सकेछ, सकेछ।
हाल्नुहोस् त प्लिज।
यो आउँदो यो शनिबार चौमोपा बाबुले चाहिँ उँधा यसो
यसरी हाल्ने हो। गाइज, मम्मीले चाहिँ हालिसक्नुभयो यो। ल।
साम्खा बस्ती लङमा नि यङ यङ।
खा त दामी पाराले। अब यसलाई के गर्नुपर्छ मम्मी?
अब पकाउनु पर्छ अनि
रामेलाई नै।
फिर्केले उयो गर्नुपर्छ।
अनि मसलाहरू के के हाल्नु?
के के हाल्नु अनि उयो चिम्बिङ हाल्नुपर्छ होइन, अनि खानाक्पा हाल्नुपर्छ, अनि लसुनको पत्ता मसिनो काटेर हाल्नुपर्छ। पिसेर हाल्दा नि हुन्छ।
टिम्बुर?
टिम्बुर त मिल्दैन सिस्नुमा।
मिल्दैन? खानाक्पा?
खानाक्पा र चिम्बिङ मात्रै।
खानाक्पा र चिम्बिङ मात्र।
अनि लसुनको पत्ता।
लसुनको पत्ता। ओके।
पत्तै भए पनि अर्कै भए पनि।
र नि यहाँ मम्मीले चाहिँ चिम्बिङ अनि बिब्लिन्ची, के पो, खानाक्पा, चिङबिङ र खानाक्पा पिस्नु हुँदैछ। यो चाहिँ कस्तो छ भने यस्तो। अनि अब यो पिसेर हाल्नुपर्ने हुन्छ नि, यसले चाहिँ दामी सेन्ट दिन्छ।
अब उयो चाहिँ लिएर आइज ल।
के?
लसुन चाहिँ।
लसुन? ल।
उखाली ल्याउँछस् भए पनि जाइ, पिस्दै म उयो गर्छु फेरि।
अब चाहिँ फिर्के लाउने बेला भयो। प्लिज सीता दिदी, फिर्के लाउनुहोस्। आमामा। दामी खाने हो आज सिस्नुसँग माम ग्वाम ग्वाम। ओ my God, मुखमा थुक आइसकिसक्यो। म सँगसँगै मेरो पर्वा आन्टी, तारामाया आन्टी, उहाँहरूले भिडियो हेर्नुहुन्छ, उहाँहरूको नि थुक आइसकिसक्यो होला। उहाँ लगायत मेरो सम्पूर्ण युट्युब फ्यामिली जो जसले सिस्नु मन पराउनुहुन्छ, उहाँहरूको नि मुखमा थुक आइसक्यो होला, जस्तै कि मेरो। ल साथीहरू, अब अघि पिसेको मसला हाल्नुपर्ने हुन्छ अनि चट्ट रेडी हुन्छ
पिसेको। अब त भइगयो।
सिस्नु।
अब भयो को, म माथि गएर मेरो सेटअप गर्दै गर्नु पर्यो। हस् मम। ओके।
अब त भइगयो, हेर्न।
दामी। Oh my God, oh my God.
कम्ती भयो नि।
केही नै छैन, एक छाक खाने हो, मिठो खाने हो।
हो, त्यो त थोरै खाने।
मिठो खाने हो। ओ गाइज, हजुरहरूलाई मेरो मुकबाङमा स्वागत छ। अघि मैले भनेको थिएँ नि होइन, म मुकबाङ गर्छु भनेर। त्योभन्दा अगाडि चाहिँ पानी पिइहालौँ न। अनि सिस्नुको रेसिपी के कस्तो हो देखिहाल्नुभयो तपाईँहरूले होइन। अनि यहाँ छ मेरो सिस्नु, अनि यहाँ छ चिकन, अनि यहाँ छ मुलाको अचार, अनि यो अर्को खालको अचार, अनि यहाँ छ मेरो माम। अब ढिला नगरी खाम होला है। अनि मैले चाहिँ अघि हात धोएर आएको है गाइजहरू चाहिँ। साह्रै सिम्पल। के पो भन्छ, अब खाएँ ल, पहिले खाम अनि कुरा गरौँ। दामी भएछ, दामी। अनि के पो भन्छ गाइज, यो सिस्नुसँग चाहिँ खास ढेँडोमा पनि खानुपर्ने हो। अब ढेँडो पकाउनु घरमा कसैले आउँदैन, कोमालाई आउनु त आउनु आउँछ, तर पहिलेको जस्तो सक्नुहुन्न नि त। अनि त्यही भएर मकैको चामल कायाकोक भन्दा, कायाकोक के समथिङ के राई भाषादेखि भन्छ, त्यससँग चाहिँ यो गर्मी भएर होला यो कहाँदेखि आउँछ आउँछ। दामी भएको छ साथीहरू। कति पछि कहिलेदेखि सिस्नु खाम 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 भनेको, फाइनली आज पुरा भयो। दामी चट्ट लगाएर सिस्नु। आज यो यता हाम्रो भन्दा नि उँभो माउलोतिरको सिस्नु चाहिँ एकदम मिठो हुन्छ। यतिकै झिक्नु पर्यो। ला, मलाई हड्डी राख्ने उनै ल्याइन। एक साइडमा राख्छु ल। अनि यो सिस्नु र मुलाको कम्बिनेसन चाहिँ दामी हुन्छ कि। मुलै छैन, मुलाको सट्टा मुलाको अचार। यहाँ मेरो भिडियो हुँदैछ कि हुँदै छैन हौ, यसले झिक्नु पर्यो। गाइज, यत्रो खाएर भरे भिडियो नभएको हुनु अरे। बिजोग हुन्छ। आजको दिनमा म दुईवटा भिडियो बनाउँछु होला, एउटा यो मुकबाङवाला अनि एउटा फाल्टो के केहरू गरेको। भरे हाल्नुको लागि भिडियो नै एडिटै गरेको छैन। हजुरहरूको एन्जला अल्छी भयो।
एकचोटि म भिडियो हुँदैछ कि हुँदैछ भने चेक गर्छु ल। गाइज, म चाहिँ भिडियो चेक गरेर आएँ, भिडियो चाहिँ हुँदो नै रहेछ। कस्तो टिस्यु नै ल्याउनै बिर्सेछु साथीहरू। हजुरहरूको कतिजनाको फेभरेट सिस्नो हो, प्लिज do comment. के कराउँछौ गाइज? अन्त नि आज चाहिँ हाम्रो गाउँको दाईहरूले भन्दा जेठा मामाहरूले फुटबल जित्नु भएको छ नि त, अनि त्यसको फाइनल छ आज। अनि जाउँ भन्नुहुँदै थियो, के को जान्छ हौ नि? यो सिस्नो चाहिँ यसरी खाने हो। फुलबुटे। दामी भयो साथीहरू। के साह्रो खाएको भन्नुहुन्छ होला। अब म यो यति खाएँ, यहाँदेखि अब उता खाँदिनँ। पानी। दामी भयो, दामी दामी। कस्तो टिस्यु राख्नै बिर्सेछु हौ। अब यति छ, यो सबै मुछेर खाइदिउँ है। यति चाहिँ छ। यो पिरो चाहिँ नखाऊँ होला। अहिले मुलाको अचार खुवाइ यस्तो डेन्जर हुँदैछ कि गाइजहरू मेरो। यस्तो मुलाको अचार खुवाएर चाहिँ बिरामी चाहिँ होइन्छ नै खतरा गरी।
कुन दिन यो नि सबै खनाइदिउँ, यो वालासँग खानु पर्यो। अनि यो वालाहरूलाई यता ट्रान्सफर हान्नु पर्यो। त्यो ठाउँमा हालेछु हौ। अब यसको ग्रेभीसँग खाने हो, गुवाम गुवाम। यसमा चाहिँ नुन अलिक चरक्को भएछ। तर खानासँग खाँदाखेरि चाहिँ एकदम ठिकै नै भइरहेको छ। साथीहरू, मासु खुवाइ चाहिँ हाम्रो घरमा यस्तो डेन्जर भइरहेको छ। अस्ति मावलो जानुभन्दा अगाडिदेखि खाएको। अनि त्यही हो। अनि फेरि हिजो पापा बजार जानुभएको थियो नि त, अनि ब्रोइलर लिएर आउनुभएको रहेछ। Oh my God. What is that? कही दिनों बाद मेरे को अच्छा खाना मिल रहा है भन्छ नि, त्यस्तै। गाइज, पेट ड्याम्म भयो, दामी खाइयो। अब यहाँ छ मेरो सिस्नो। सिस्नो खाने भनेको यसरी हो। दिल को सुकुन मिला। दामी भयो गाइजहरू। सिस्नो हजुरहरू को कोलाई मनपर्छ, प्लिज do comment. कसको मुखमा पानी आयो, प्लिज त्यो पनि do comment. अनि सरी सरी, माफाम गाइजहरू। अनि के पो भन्छ, आज चाहिँ हाम्रो एङ्गस आन्टीहरू चाहिँ इलाम जानुभएको। फिनिस्ड। लु खा। गाइज, 5 मिनट यसरी बस्नु। अनि के पो भन्छ, आजकल चाहिँ म भिडियोहरू बनाउनु त बनाउँछु, तर खासै भ्युजहरू नै जाँदैन नि त। तर मेरो रेगुलर भ्युवर्सहरूले चाहिँ हेरिदिनुहुन्छ, म त्यसमै एकदम खुसी छु। अनि मैले दादालाई, सरी गाइज, अनि मैले उहाँ दादालाई, म टिकटक लाइभमा बस्दा नि उहाँ जोइन हुनुभएको थियो। अनि मैले तपाईँलाई पनि भनेको थिएँ, सुमन महर्जन समथिङ त्यस्तै के नाम छ है उहाँको। उहाँको र पारु बान्तवा भन्ने उहाँ दुईजनाको कमेन्टहरू चाहिँ आएन भने मलाई त्यो ऊ नै हुँदैन के, कस्तो के भन्छ, ला के भयो, कता के भयो, मदेखि के मिस्टेक भएर पो मलाई हेर्नु छोड्नु भएछ कि भन्ने त्यस्तोवाला हुन्छ क्या, उहाँ दुईजनाहरूले चाहिँ कमेन्ट गर्नु भएन भने चाहिँ। अनि उहाँहरूलाई मात्र होइन, मेरो सम्पूर्ण युट्युब फ्यामिली भनौँ न, अब मेरो रेगुलर भ्युवर्सहरू, अब यो भिडियो को को हेर्नु हुँदैछ है, उहाँहरूलाई एकदम बेसी धेरै माया मेरो तर्फबाट है। मलाई यसरी नै सपोर्ट माया गरिरहनु होला। अनि भर्सक, अब भर्सक त के भन्नु, अब म अहिले यहाँ घरमा छु अनि डेली भिडियोहरू गरिरहेको हुन्छु, डेली भिडियो नै हालिरहेको हुन्छ, एज अ डेली भ्लगर भनौँ न, त्यसै मेरो उ भइरहेको छ होइन। अनि घरमा के कस्तो चल्दैछ, आज के कस्तो हुँदैछ, अब भोलि के कस्तो हुन्छ, म त्यही मात्र त देखाउने हो तपाईँहरूलाई होइन। अनि अब बाहिर कता कता गएको बेली त्योहरू देखाउँछु। अनि प्रायः जसो चाहिँ मेरो घरकै मात्र भिडियोहरू आइरहेको हुन्छ। अब गाउँघरको कामहरू त्यस्तै हो, तपाईँहरूलाई थाहा छ होइन। अब अहिले फिलहाल भनेको काम भनेको चाहिँ दाउरा ओसार्नु पर्ने छ तलदेखि, अनि त्यो दाउराको मात्रै, दाउराको मात्रै हुन्छ के। अनि अब यताउता त्यो ऊ नै हुँदैन भनौँ न। अब एउटा काम सक्छ, अब अर्को काम सुरु भइहाल्छ। अब भनौँ न, अब बुझ्नुहुन्छ होइन। अनि अब तर अब एउटै भयो नि, अब एउटै डेली त्यस्तै भयो नि हेरिदिइरहनु भएको छ होइन। अब त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई यसरी नै माया सपोर्ट गरिरहनु होला भन्दै अब भिडियो नि यहीँ एन्ड गरिदिउँ होला। अनि अब आज यहाँदेखि उता के कस्तो हुन्छ, म त्यो चाहिँ अर्को भिडियो बनाउँछु है। अनि किनकि भिडियोहरू म एकदम अल्छी गरिरहेको छु आजकल भिडियो बनाउनु। अनि मलाई कतिले भनिरहनु भएको छ, भिडियो किन नहाल्नु भएको, डेली भिडियो हाल्नु पऱ्यो, त्यस्तो भन्दै कमेन्टहरू पनि गरिरहनु भएको हुन्छ। त्यसको लागि चाहिँ म एकदम माफी चाहन्छु। म एकदम अल्छी नै भएको थिएँ, तर अब म एक्टिभ भएर म डेली भिडियो ल्याउनु कोसिस गर्छु होइन, कोसिस होइन, म ल्याउँछु नै भनौँ न होइन। अनि त्यही हो, वान्स अगेन हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो मनैबाट एकदम एकदम एकदमै धन्यवाद। अनि फेरि कमेन्ट गर्नेहरूलाई मात्र भन्नु खोजेको चाहिँ होइन, जो कमेन्टहरू नगरी एकदम डेली बेसिसमा भिडियोहरू हेरिरहनु भएको हुन्छ नि, उहाँहरूलाई नि एकदम धन्यवाद भनेको है। त्यो कमेन्ट गर्नेहरूलाई मात्र होइन, मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई भनेको है। अनि फेरि एन्जल नानाले त यस्तो हामीलाई मात्र भन्नु, ए हामीलाई भन्नु भएन, कमेन्ट गर्नेहरूलाई मात्र भन्नुभयो भनेर चाहिँ नसोच्नु है। अनि त्यही हो गाइजहरू, आजको भिडियो, अब आजको भन्दा नि अब यो भिडियो चाहिँ यति नै थियो है। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब भोलि फेरि नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye.